चाहिँ सुकुम्बासी भनिराखेका छौँ।
अलिकति यसमा सरकारको आलोचना पनि भइराखेको छ नि, आफ्ना नागरिकलाई बन्दुकको नाल तेर्साएर बस्ती खाली गराइयो।
यो चाहिँ कस्तो गरिदिनु पर्थ्यो भने अर्को कामको हिसाबमा त थुप्रै थुप्रै चाहिँ भ्रष्टाचारका केसहरू चाहिँ केलाउन थालिरहेको छ, ठुल्ठुला नेताहरूलाई चाहिँ ट्रायल गरिरहेको समाचारहरू आइरहेको छ, बाहिर आएको यो दोस्रो भयो। तेस्रोको कुरोहरूको हिसाबमा आजसम्म पोलिटिक्स कतिसम्म नेसेसरी एबिल हुँदो रहेछ भन्ने कुराको एक्जाम्पल यो गभर्मेन्ट प्रपर्टी चाहिँ होल्ड गरेर अतिक्रमण गरेर बसेका
सुकुम्बासी।
सोकल्ड तथाकथित सुकुम्बासीहरू मेजोरिटी, मलाई त्यो भन्नु मन लाग्छ। कसैको भावनामा आज ठेस लाग्ला, किनकि त्यहाँभित्र चाहिँ सुकुम्बासीहरू पनि रहेछन् केही सङ्ख्यामा, not more than 10% भन्ने आइरहेको छ। 90% हुकुमवासीहरूलाई त्यहाँ राख्दाखेरिको हिसाबमा यति लामो अन्तरालमा भएका सरकारहरूले को हो सुकुम्बासी, तपाईँ हामीले त सुनिराखेका थियौँ नि, सुकुम्बासी आयोग त कति गठन भए कति गठन भए है, त्यो अवधिमा चाहिँ त्यतिसम्म पनि पहिचान हामीले गर्न सकेनछौँ, गर्न चाहेनछौँ नि, हामीले गर्न चाहेनछौँ। र सरकारले चाहँदाखेरि पनि त्यो कुरो हुँदो रहेछ नि, किनभने त्यहाँ राजनीतिकरण हुन्थ्यो। अब यो के मामिलामा राजनीतिकरण भएन। राजनीतिकरण नभएको कारणले अहिले हामीले बाटोमा अहिले हेर्न हामी गयौँ भनेदेखि स्वतःस्फूर्त हिसाबले त्यहाँ बसेका मान्छेहरू सरकारप्रति विश्वास गरेर हामी जो सुकुम्बासी छौँ हाम्रो चाहिँ व्यवस्था गर्छ सरकारले, त्यस कारणले हामी यो अब बस्नु हुँदैन भन्ने किसिमको कुरोमा उहाँहरू आतङ्कित पनि हुनुभएको छ, डराउनु पनि भएको छ। त्यसपछि उपाय पनि अब अरू केही छैन, जग्गा जमिन पनि हामीसँग छैन भनेर जग्गा जमिन नहुने मान्छे आफूलाई डिक्लेयर गरेर चाहिँ सुकुम्बासी भनिराखेका छन्।
अलिकति यसमा सरकारको आलोचना पनि भइराखेको छ नि, आफ्ना नागरिकलाई बन्दुकको नाल तेर्साएर बस्ती खाली गराइयो।
यो चाहिँ कस्तो गरिदिनु पर्थ्यो भने मलाई लागेको चाहिँ गभर्मेन्ट आइहाल्यो, दुईवटा कुराहरू चाहिँ हेर्नु पर्थ्यो गभर्मेन्टले। एउटा काम के हेर्नु पर्थ्यो भनेदेखि चाहिँ एकैचोटि देशैभर सबैलाई सक्छु, सबै वान टाइम नै म सब सफा पार्छु भन्ने किसिमको कुरोहरू भनेको चाहिँ बन्दुककै भरमा हो। तपाईँले बन्दुकको कुराहरू ल्याउनु भने बन्दुकको भरमा हो। बन्दुकको भरमा शासन गर्न थाल्यो भने त्यो शासन ड्युरेबल हुँदैन, त्यो सधैँ रिस्कमा हुन्छ, अलवेज रिस्क हुन्छ। विश्वभरको पोलिटिक्सले त्यही देखाएको छ, चाहे 90% जनताको समर्थन पाएको सरकार होस्, जस्तो सुकै होस्। त्यसकारण यो शासन गर्ने भन्ने कुराहरू जनतालाई कन्भिन्स गराएर गरेको शासन, त्यो शासनै डेमोक्रेसीमा चाहिँ अलिकता प्रोलङ गर्छ है, प्रोलङ गर्छ। यस अर्थमा वर्तमान सरकारले के गर्नु पर्थ्यो भनेदेखि चाहिँ पहिला स्टडी गर्नु पर्थ्यो। सबैको स्टडी एकैचोटि गर्दा हुन्छ, एकचोटि फेयरली स्टडी गरेर आइडेन्टिफाई गरिदिए भए हुन्थ्यो। आइडेन्टिफाई गरेर जो हुकुमवासीहरू छन् ती हुकुमवासीहरूलाई तिमीहरू हट है, अब तिमीहरू हट भनेर भनेपछि तिनीहरूलाई छानेर आइडेन्टिफाई गरेर तिनीहरू घर भत्काइदिने। अनि त्यसपछि अन्तव्यवस्था नमैन्ज्याल त के फरक पर्थ्यो त, एक डेढ महिना तिनीहरू बस्थे त, ती यत्रो वर्ष बसेका थिए खास सुकुम्बासी एक डेढ महिना त्यहाँ बस्थे, त्यसपछि व्यवस्थित हिसाबले कहाँ लगेर राख्ने हो त्यो कुरा सरकारले गर्नु।
खास सुकुम्बासी।
यो किन पनि जरुरी हुन्थ्यो भनेदेखि चाहिँ प्रोसेस लामो छ। सरकारले चाहिँ अल अफ ए सडन ल फलानालाई फलाना ठाउँमा राखिदिने भनेर चाहिँ भोलि उदाहरणको लागि टुँडिखेलमा लगेर चाहिँ घर एउटा छाप्रा बनाएर चाहिँ सबै राखिदिने सुकुम्बासीहरूलाई भन्ने किसिमको निर्णय लिनुभयो अरे एउटा हो नि त। अब त्यो यस्तो इक्जाम्पल दिनु पुगेँ म अघि, अथवा भनौँ नै भने पनि यसको त प्रक्रिया हुन्छ, फेरि लेगल प्रक्रिया हुन्छ होइन, क्षेत्रगत कानुनहरू आकर्षित हुन्छ, कन्स्टिट्युसनल कुराहरू आउँछन्, सबै कुराहरू टेक्स टाइम, यो प्रक्रिया पुरा गर्न पनि टाइम लाग्छ। यो एउटा चाहिँ इमेच्योर पारा भन्छु म, देखियो मेरो विचारमा मलाई त्यो लाग्छ। दोस्रो कुरो के छ भनेदेखि चाहिँ बिस्तारै बिस्तारै चाहिँ रिस्कमा पर्छ कि गभर्मेन्ट। रिस्कमा किन पर्छ भनेदेखि मानिसहरूको हिसाबमा अब पत्रकारहरूलाई प्रवेश नदिने, उनीहरूलाई होल्डिङ सेन्टरहरूमा पत्रकारहरूले चाहिँ जाने, तपाईँहरू जान पाउनुहुन्न अरे, त्यही कुरा आइरहेको छ मिडियामा, नपाउने। त्यहाँभित्र कस्तो अवस्था छ भन्दाखेरि चाहिँ अब बाहिर आएको कुराहरू कस्तो छ भनेदेखि बन्दी सरको व्यवहार छ, पुरै बन्दी सर एउटा कोठामा एउटा सानो कोठा दिएर त्यहाँभित्र चाहिँ एक परिवार राखिदिएर खाना दिएको छ, त्यस्तो किसिमले राखेको छ। त्यो त ठ्याक्कै कैदी सरह हो। त्यो कैदी सरह भएको मान्छे यत्रो घर भत्काएको पीडा छ, सङ्गठित हुने अवसर त सरकारले ती दियो त, ठ्याक्कै एकै ठाउँ कलेक्सन गराएर दिइदियो कि प्रत्येक जिल्लाहरूको मान्छेहरू चाहिँ पकेटका मान्छेहरू एक ठाउँ ल्याएर राखिसकेपछि अहिलेको जमानामा कम्युनिकेट गऱ्यो भने देशभर यही कुराहरूको हिसाबमा आन्दोलन हुनसक्छ गभर्मेन्टको विरुद्धमा। त्यस्तो किसिमको जोखिम प्ले गर्नुहुन्छ सरकारले। उदाहरणका लागि दाङमा जुलुस निस्किसक्यो, हेर्नुभयो होला, सुकुम्बासीहरूको जुलुस निस्केर उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरूलाई दाङ प्रवेश निषेध भनेर घोषणा गरिसके हो। यो अवस्थालाई अघि बढ्न दिनु हुँदैन थियो कि गभर्मेन्टले। कस्तो राम्रो बालेनको एनाउन्समेन्ट हाम्रो सेक्युरिटी सुरक्षाकर्मीहरूले तपाईँहरूलाई सहयोग गर्छ है, बलजफत गर्दैन, सहयोग गर्छ, तपाईँहरूको सामान पनि सारिदिन्छ, सबै थोरै कुरा छ, तपाईँहरूको जिम्मा पनि हामी लिन्छौँ, सरकार लिन्छ। जो रियल सुकुम्बासी हुनुहुन्छ, कति राम्रो कुरो थियो कि त्यस्तो राम्रो चाहिँ धारणा राखेर चाहिँ अघि बढेको सरकारले यी कुराहरू राखेर 10 दिन 15 दिन पछाडि गरिदिएको भए के फरक पर्थ्यो, एक महिना पछाडि गरिदिएको भए के फरक पर्थ्यो, यो नै चाहिँ मैले कता कता यो प्रक्रियामा ल्याप्सेस देखेको छु। ल्याप्सेस यसले लोकतान्त्रिक प्रणालीमा पनि क्वेसन खडा गरेको छ है। गभर्मेन्टको हिसाबमा पनि यति पपुलर गभर्मेन्टलाई प्रश्न गर्ने ठाउँ त अब निक्लिन थाल्यो, पत्र पत्रिकाहरू सबैतिर चाहिँ यसको चाहिँ आलोचनाको सन्दर्भहरू बन्न थालेको स्थिति छ। तथापि राम्रो हो जुन कार्यक्रम उहाँहरूले अगाडि बढाउनु भएको छ, व्यक्तिगत हिसाबमा मलाई राम्रो लाग्छ।
बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएसँगै नेपालको सेना अलि बढी मुखर देखिएको, सरकारका काम कारवाहीप्रति अलि बढी जिम्मेवार बन्न खोजेको अथवा सहयोगी बन्न खोजेको हो, त्यस्तो लाग्छ कि लाग्दैन?
मिडियाहरूको उसमा हामी त स्वतन्त्र नागरिकको हिसाबले अहिले त हामी सरकारमा छैनौँ, जागिर खाँदैनौँ, रिटायर भएर बसेका छौँ। त्यो हिसाबले हेर्दाखेरि जति पनि इन्फर्मेसन चाहिँ पाइन्छ त्यो इन्फर्मेसनको हिसाबले पहिलेको सरकारहरूसँग भन्दा यो सरकारसँग अत्यन्त ज्यादा निकट छ, सौहार्दता बढेको छ भन्ने कुरामा कुनै सन्देह छैन।
निकट छ,
तर यसलाई पोजिटिभली पनि लिन सकिन्छ, किनभने यति ठुलो गभर्मेन्ट, यति ठुलो चाहिँ जनताको समर्थन पाएको गभर्मेन्ट आउँदाखेरि सरकारकै एउटा विङ हो सेना, त्यो सेनाले गभर्मेन्टको अन्डरमा बसेर गभर्मेन्टलाई सौहार्दता देखाउनुपर्छ, त्यसको लागि धन्यवाद सेनालाई, धन्यवाद। तर यहाँनिर एउटा कुरा चाहिँ के छ भनेदेखि चाहिँ सेनाको हिसाबमा चाहिँ कुन हिसाबले पनि शङ्का आशंका भइरहेको स्थिति हो भनेदेखि जेनजी मुभमेन्टमा सेनाले नेपालीहरू मार्नुपर्छ भन्ने तर्कको हिसाबले, विक तर्क भन्छु म त्यसलाई, विक तर्कको हिसाबले राष्ट्रिय प्रपर्टीहरू, प्रपर्टी मात्रै पनि नभएर पुरातात्विक महत्त्वका चिजहरू है, अब जुन कुरा हामीले पाउँदै पाउँदैनौँ, पाउँदै नेपालीहरू एउटा सच्चा नेपाली भएर त्यो कुरा सोच्न पनि सक्दैनौँ हामी, सोच्न पनि सक्दैनौँ। त्यस्ता किसिमका चाहिँ हाम्रा चाहिँ गए चिजहरू सारा चिज सिद्धियो।
आगलागी भयो,
त्यसलाई कन्ट्रोल गर्नु पर्थ्यो, कन्ट्रोल गर्न खोजेकोसम्म पनि देखिएन। नम्बर वान, मुखदर्शक भएर बस्यो।
सेना मुखदर्शक बनेर
आलोचकहरूले चाहिँ सेनाले सहयोग गरे पनि भन्छन्, म त्यो चाहिँ भन्दिनँ म, तर सेनाले कन्ट्रोल गर्न खोजेको भए कन्ट्रोल गर्न सक्थ्यो भन्ने मलाई लाग्छ। अब कानुनको कुरो चाहिँ के हो भनेदेखि यस्ता प्रपर्टीहरू, राष्ट्रिय प्रपर्टीहरू, राष्ट्रिय निधिहरू, अमूल्य निधिहरूलाई बचाउने त सबभन्दा ठुलो कर्तव्य हो नि त सेनाको। लास्ट हिसाबमा त उही हो त। त्यो हिसाबमा चाहिँ अलिकता सेना चुकेको भन्ने आलोचना अहिले विद्युत बजारमा बहुत ज्यादा छ। यसलाई छेकेर छेकिँदैन, यसलाई छेकेर छेकिँदैन है। स्थिति एउटा त्यो छ। त्यस पछाडिको जुन जेनजी मुभमेन्ट पछाडि चाहिँ जुन किसिमको आर्मीको क्रियाकलापहरूलाई सूक्ष्म हिसाबले मानिसहरूले चाहिँ एनालिसिस गरिराखेका छन् कि
जस्तो सामान्य विषयहरूमा पनि वक्तव्य जारी गरिराखेको हुन्छ, वक्तव्यको भाषाको अन्तर्य धम्कीपूर्ण हुन्छ, चेतावनी पनि हुन्छ।
हो
प्रजातान्त्रिक मुलुकको सेनाले जब त्यो ढङ्गको वक्तव्य जारी गर्न थाल्छ त्यसपछि प्रजातन्त्रप्रति धावा बोलेको हो कि भन्ने आम आशंका हुन्छ कि हुन्न?
किन हुँदैन, किन हुँदैन? त्यसो भए हुनाले यसमा अलिकता संयमित सेना सहयोग गर्नुपर्छ। सेनाले अत्यन्त सौहार्दका साथ गभर्मेन्टलाई सहयोग गर्नुपर्छ। आफ्ना कुराहरू बाहिर लाने कुराहरूमा, दिने अभिव्यक्ति कुराहरूमा, स्टेटमेन्टहरू प्रकाशित गर्ने भन्ने कुरामा र एक्सनमा जाँदाखेरिको हिसाबमा पिपुललाई के कुरा प्यालेटेबल हुन्छ डेमोक्रेसीमा, त्यो कुरालाई चाहिँ मध्यनजर सेनाले राख्नुपर्छ। त्यो गराउने काम पनि प्रधानमन्त्रीको हो, फेरि सरकारको हो। सरकारले चाहँदाखेरि सक्छ। किन सक्छ भनेदेखि अहिले त सरकारसँग त धेरै ठुलो शक्ति पो देख्छ, जनताको शक्ति 2 करोड जनताले चाहिँ मत हालेको छ त। 2 करोड जनताको चाहिँ जिते चाहिँ त्यो 3 करोडको भयो हुनुभयो उहाँहरू, तर मतको सङ्ख्या हेर्दाखेरि पनि उहाँहरूको मत त 2 करोड हो त। त्यति ठुलो, त्यति शक्ति सम्पन्न सरकार आएको छ अवस्थामा, त्यस हिसाबले उहाँले अहिलेको यो यस्तो गोल्डन अपर्च्युनिटी हो, उहाँले देशको काँचुली फेर्न सक्नुहुन्छ, उहाँले सबैलाई आफ्नो कर्तव्यमा चाहिँ इन्ट्याक्ट राख्न सक्नुहुन्छ अहिलेको प्रधानमन्त्रीले। त्यो हिसाबमा उहाँको प्रयास पनि देख्छु म, तर कतिपय कुराहरूमा कमी कमजोरी पनि देख्छु उहाँहरूको।
प्रधानमन्त्रीका ती कमी कमजोरी के हुन्?
भने गृह कार्यको अलिकति कमी देख्छु म, गृह कार्यको अलिकति कमी देख्छु। फेरि मलाई थाहा छैन या अलिकति यो पूर्वाग्रह हो कि के हुन्छ थाहा छैन। अब म त अब अलिकति ज्येष्ठ नागरिक भइसकेको मानिस परेँ। ज्येष्ठ नागरिक भइसकेको मानिसहरूसँग चाहिँ अलिकता ऊ पनि आउनुहुन्छ होला है, विचलन पनि अलिअलि आउँछ होला फिजिकली, तथापि उसले धेरैवटा फोटो बनाएको हुन्छ, त्यस हिसाबले ऊ अनुभवको त खानी हुन्छ, विश्वविद्यालय हुन्छ।
अनुभवको विश्वविद्यालय नै हो नि।
त्यस्तो विश्वविद्यालय भएका मानिसहरूको चाहिँ अपवादमा भए मलाई थाहा छैन, यङ्स्टरहरूको मात्रै हिसाबले चाहिँ गभर्मेन्ट ड्राइभ भएको जस्तो आभास हामीले पाएका छौँ। त्यो आभास भनेका कुराहरू चाहिँ कहिलेकाहीँ जोस त अत्यन्त ज्यादा हुन्छ, केही गर्नु भन्ने हुटुहुटी अत्यन्त ज्यादा हुन्छ, अल्प अवधिमा नतिजा देखाउन सक्ने भन्ने कुरोहरू पनि बहुत हुन्छ, तर ल्याप्सेस ठुलो हुन्छ है, ल्याप्सेस ठुलो हुन्छ।
जोस त 11 वर्षको किशोरमा अझ बढी हुन्छ नि, त्यो बालुवाको ढिस्कोमा उफ्रिएर हाम फाल्नलाई उसलाई डर हुन्न
हो नि, हुँदैन हुँदैन, उसलाई परिणतिको थाहा नै छैन, थाहा नै छैन, त्यसो हुन्छ।
होइन।
त्यसो भए हुनाले यो सबै कुराहरूमा अलिकता गाम्भीर्यता सरकारमा रहनेहरूमा हुनुपर्छ कि भन्ने मलाई लाग्छ।
गृहमन्त्री सुदन गुरुङको राजीनामापछि गृह मन्त्रालय प्रधानमन्त्री स्वयं आफै राख्नु भएको छ। प्रधानमन्त्रीसँग गृह मन्त्रालयसँगै रहनु प्रशासनिक हिसाबले कस्तो हो? यहाँ त भुक्तभोगी प्रशासक पनि हुनुहुन्छ,
17-18 वर्ष गृह प्रशासनमा काम गरेँ मैले, त्यस कारण चाहिँ विचित्र विचित्र खालका मन्त्रीहरू प्रधानमन्त्रीहरूको सँग चाहिँ इन्टरेक्सन भयो। गृह मन्त्रालयको अथाह जिम्मेवारी छ, बहुत अथाह जिम्मेवारी छ। त्यो फेरि थ्याङ्कलेस। त्यस्तो जम्मा दुई तिनवटा कारणले प्रधानमन्त्री आफै इन्भल्भ हुनुहुन्न भन्छु म। एउटा कुरा के हो भनेदेखि चाहिँ सानोभन्दा सानो घटना भोलि घट्दाखेरिको हिसाबमा डाइरेक्ट त्यसको एकाउन्टेबिलिटी प्रधानमन्त्रीमा जान्छ।
प्रधानमन्त्रीमा जान्छ।
प्रधानमन्त्री विवादित बन्नुहुन्छ, त्यो विवादित उहाँ नबन्नु बेस हुन्छ भन्छु म।
उदाहरणका लागि जेनजी आन्दोलन नै काफी छ।
काफी छ, रमेशजीको हिसाब देखिरहनु भयो, हामी देखेकै छौँ। त्यो काम नगर्नु भए हुन्थ्यो, नम्बर 1 कुरो त्यो। नम्बर 2, गृह मन्त्रालय भनेको चाहिँ यस्तो मन्त्रालय हो कि त्यो मन्त्रालयको हिसाबमा रेगुलर कामहरू र देशभित्रको चाहिँ शान्ति सुरक्षा काम गर्ने हिसाबले थुप्रै थुप्रै इस्युहरू हर दिन आइरहेको हुन्छ। त्यो प्रत्येक दिनलाई एड्रेस गर्नको लागि चाहिँ प्रधानमन्त्रीजीको चाहिँ एक्स्ट्रा टाइम चाहिँ अत्यन्त बढी गइरहेको छ, त्यसैमा फोकस भइरहेको छ भन्ने दोस्रो हो। दोस्रो भावनाले पनि एउटा जिम्मेवार गृहमन्त्री उहाँले इमिडिएटली छिटोभन्दा छिटो दिनु उहाँ राष्ट्रको लागि र उहाँ व्यक्तिगतको लागि प्रधानमन्त्रीको लागि पनि श्रेयकर हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नुभयो, सरकारले गाडी फिर्ता गरेको सन्दर्भ र सेवामा हुँदा आफूले पहिलोपटक प्रयोग गरेको मोटरसाइकलको पनि सन्दर्भ चर्चा गर्नुभएको छ।
भेरी गुड।
अलिकति यसका बारे कुरा गरौँ न।
नियमअनुसार चाहिँ गाडी दिने भन्ने कुराहरू चाहिँ सहसचिवलाई मात्रै हो, अहिले पनि यति पनि मात्रै हो, सहसचिवलाई मात्रै हो।
अहिले पनि, अहिलेको कानुनले पनि सहसचिवलाई मात्रै भन्छ, त्यो सहसचिवलाई मोटरसाइकलसम्म कि चार पाङ्ग्रे नै
चार पाङ्ग्रे सहसचिवलाई चार पाङ्ग्रे नै क्लियर हो। उपसचिव हाकिम भएर बसेको ठाउँमा उपसचिवले पनि इन्जोय गर्छ है त्यो सुविधा व्यक्तिगत इन्जोय होइन, उसको इन्स्टिट्युसनल हिसाबले चाहिन्छ भनेर त्यो सुविधा दिएको हुन्छ। कार्यालय प्रमुखको हिसाबमा जाँदाखेरि त उपसचिवभन्दा तल आउँदाखेरि पनि हुन्छ, तर बोनाफाइड हिसाबले हैसियत पुगेको पदाधिकारी भनेको सहसचिव हो। नेपालमा विकृति कस्तो हो भनेदेखि चाहिँ सुब्बाले, मैले त मेरो स्ट्याटसमै राखेको छु, सुब्बाले प्राडो चढेर यसो गरेर चाहिँ मलाई के छ सचिव हालचाल भनेर चाहिँ म चाहिँ एउटा सानो कार चढेर हिँडेको सचिव, ऊ प्राडो चढेर हिँड्ने सुब्बा साहब, उसले मलाई टिज गरेको मेरो मनस्थितिमा अहिले पनि छ कि त्यसो छ हो। अहिले त यसो हेर्छु, मैले त मेरो आफ्नो स्ट्याटसमा राखेँ, त्यो पनि प्रोजेक्टले दिएको चाहिँ एउटा होन्डा सिजी मोटरसाइकल चल्दाखेरि ओहो म त कति कति ठुलो चाहिँ अवसर पाएँ मैले भन्ने किसिम मलाई लागेको थियो, त्यो ठुलो भाग्यमानी ठानिएको थियो।
आफूलाई भाग्यमानी ठानियो।
अहिले त तपाईँहरू हेर्नुहोस्, मोटरसाइकल नचढ्ने त प्रायः प्रायः चाहिँ कार्यालय सहयोगी स्तरमा पनि मोटरसाइकल आइसक्यो, यो त ठुलो मिसयुज हो कि, ठुलो मिसयुज हो। त्यसकारण अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले हैसियत नपुगेका मानिसहरूको कस कसले चाहिँ गाडी प्रयोग गरेका छन् त्यसको सबैको लगत चाहिँ लिइराख्नु भएको छ भन्ने सुनेको छु। त्यो अत्यन्त राम्रो। तर त्यो काम चाहिँ फेरि कसले गर्ने हो त भन्दाखेरि चाहिँ फेरि गृह मन्त्रालयले गर्ने हो कि, त्यो काम गृह मन्त्रालयले गर्ने हो। त्यो गृह मन्त्रालय, उहाँ त अब गृह मन्त्रालय काममा डुब्न थाल्नु हो नि, गाडी कसैले ल्याएको छ भनेर पनि देशको प्रधानमन्त्रीले चाहिँ हेर्ने र त गाडी चढ त गाडी नचढ भनेर भन्ने काम पनि देशको प्रधानमन्त्रीले गरेर बस्ने हो र भने त्यो त डेलिगेटेड हुन्छ अथोरिटी, कार्यविभाजन नियमावलीले स्पष्ट गरिदिएको छ। त्यस्ता मन्त्रीहरू सबै चाहिँ आफैले चाहिँ बढी लिन थालेपछि भोलि महत्त्वपूर्ण सन्दर्भ, महत्त्वपूर्ण एजेन्डामा तल्लीन हुनुपर्ने है, नेसनल प्रब्लमहरूमा, नेसनल इस्युहरूमा हुनुपर्ने देशको प्रधानमन्त्री सानातिना माइक्रो म्यानेजमेन्टमा चाहिँ अल्मलिन थाल्यो भनेदेखि असर त राष्ट्रलाई गर्छ, असर त तपाईँ हामी जनतालाई गर्छ। हामी त यो 2/3 सरकारबाट त धेरै ठुलो अपेक्षा गरेर बसेका छौँ नि हामी त।
कानुनले हैसियत नदिएका कर्मचारीले प्रयोग गरेका सवारी साधन सरकारले तान्न सम्भव छ? तान्छ?
सहजै, त्यो त कुनै ठुलो कुरो होइन। त्यो त कस्तो हुनुपर्थ्यो भने कर्मचारीमा मोरालिटी हुने हो भनेदेखि त
चढ्नु नै हुन्थेन।
चढ्नु पहिला चढ्नु हुन्थेन। अर्को यो गभर्मेन्टको यस्तो इन्ट्रेस्ट आउने बित्तिकै हत्तनपत्त लगेर त्यो महाप्रभु मेरो चाहिँ गल्ती हो है, मैले have done my mistake, ठुलो भुल भयो मसँग भनेर लगाएर चाहिँ ऊ त्यो एपोलोजी लगाएर बुझाइदिनु पर्थ्यो। तर हामी गर्दैनौँ। हामी त एडिक्ट छौँ, पोलिटिकली चाहिँ टिल्ट छौँ है, काम गर्दैनौँ नि हामी। हो त, पक्कै हो त। त्यसो भए चाहिँ कर्मचारीहरू त धेरै हामी त्यस्तै देखेर त बदनाम भएको छ। त्यो थोरै कर्मचारीहरू बिचरा त्यो कारणले गर्दाखेरि बदनाम भएका छन् र उनीहरूलाई पनि त्यही सोलो डोलोमा एउटै हाल बास्केटमा हालिएको छ कि बडो दुःखको कुरो। त्यसो भए भने यो त कुनै ठुलो कुरै होइन। गाडी
राज्यलाई त निकै ठुलो आर्थिक लाभ हुने रहेछ नि त।
मर्मत। तर समस्या कहाँनिर छ भनेदेखि चाहिँ तपाईँ सिंहदरबारमा गएर हेर्नुभयो भने जेनजी मुभमेन्टले कति डढाइदियो, डढाउँदाखेरि बाँकी रहेका चाहिँ अहिले पनि कार्यालयमा गएर हेर्नु भने प्रशस्त गाडीहरू फेला पार्नुहुन्छ तपाईँहरू। त्यसमा त ठुलो वेस्टेज त भइ नै सक्यो। ती गाडीहरूलाई ल्याएर जुन जुन हैसियत पुगेका मान्छेहरू हुन् तिनीहरूको लागि चाहिँ दिने, हैसियत नपुगेका मान्छेहरूको ती गाडीहरू चाहिँ अन्नेसरी गाडीहरूको त पाइल ठुलो सङ्ख्या हुन्छ नि, अक्सन गर्दै हुन्छ सरकारले, अक्सन गरेर रासो बदल्दै हुन्छ, ल्याएर चाहिँ ट्रेजरी भर्दै हुन्छ। त्यो हिसाबमा गयो हुन्छ कि कुनै ठुलो कुरै होइन यो त, स्टेटले चाहँदाखेरि, सरकारले चाहँदा।